म यतिकै बाटोमा तपाईँसँग गफ गर्दै हिँडिरहे पनि एउटा चाहिँ यो मेरो मस्तिष्कको एउटा भागले चाहिँ ओहो नयाँ कविता, नयाँ कुनै कुरा आउँछ कि, फुर्छ कि, भेट्छ कि भन्ने त्यो एउटा यसले त्यो काम गरिरहेको हुन्छ। ऊ आफै ऊ काममा हुन्छ। कविताको लाइनहरू उसले खोजिरहेको हुन्छ, कथाको कुनै प्लटहरू खोजिरहेको हुन्छ। उसले यो त्यो एउटा अवचेतनमा पनि उसले काम गरिरहेको हुन्छ। म चाहिँ त्यो सिसिफस जस्तो लाग्छ आफूलाई, मैले कता हो लेखेँ होला भन्दै गयो, फेरि पछि होइन मैले लेख्न बाँकी नै छ, अझै म सिद्ध लेखक भइसकेको छैन भन्ने फिल भइरहन्छ। त्यो फिलले चाहिँ मलाई के गराउँछ भन्दाखेरि मलाई क्रियाशील बनाउँछ, लेख्नलाई उत्प्रेरित गर्छ। लेखकहरूले प्रतिस्पर्धा गर्नुपर्ने कुरा चाहिँ मानिसलाई, समाजलाई, देशलाई, विश्वलाई चिन्ने प्रतिस्पर्धा हो यो, अरू केही पनि होइन।
नमस्कार, हिमाल प्रेसको स्टुडियोमा यहाँलाई स्वागत छ। आज हामी नेपाली वाङ्मयका यस्ता स्रष्टासँग संवाद गर्दैछौँ जसका कविता र गीत नेपाली पुस्ताका स्मृति, संवेदना र आवाजसँग जोडिएका छन्। उहाँका कविता पढ्ने, गीत सुन्ने र उहाँका सिर्जनाबाट प्रभावित हुने पाठक श्रोताको सङ्ख्या यकिन गर्न गाह्रै हुन्छ। नेपाली साहित्यमा आफ्नै विशिष्ट पहिचान बनाउनुभएका नेपाली वाङ्मयका अग्लो नाम सुप्रसिद्ध कवि श्रवण मुकारुङ आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी साहित्य मात्रै नभई, गीत मात्रै नभई समाज, राजनीति, जीवन, सङ्घर्ष, प्रेम सँगसँगै सिर्जनाका अन्तरङ्गबारे कुराकानी गर्न लागिरहेका छौँ। हिमाल प्रेसको स्टुडियोमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कहाँबाट सुरु गरौँ?
हुन्छ, तपाईँलाई जहाँबाट सुरु गर्नु मन लाग्छ त्यहीँबाट गरौँ।
कवि, गीतकार, नाटककार, उपन्यासकार श्रवण मुकारुङ बाहेकको श्रवण मुकारुङ कस्तो हो, आफूलाई कसरी चिनाउनुहुन्छ?
एउटा साधारण एउटा नागरिक हो। त्योभन्दा मैले अरू थोक नजानेको हुनाले मेरो अब यो लेखन नै हो मेरो स्किल। एकदमै सामान्य एउटा मानिसको रूपमा सोध्छु म।
तपाईँको बाल्यकाल सम्झिँदा सबैभन्दा पहिले चाहिँ कस्तो दृश्य, आवाज सुन्नुभएको थियो? कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई?
मैले सायद मान्छेको खोइ 5-6 वर्षको उमेरदेखि चाहिँ उसले त्यसपछिको घटनाहरू चाहिँ स्मृति गर्न सक्छ कि त्यो मलाई ठ्याक्कै चाहिँ थाहा भएन। जस्तो के भन्छ साइन्सले के भन्छ, मैले पहिलो सबभन्दा मैले आफूलाई सम्झिने भनेको चाहिँ म त्यति बेला हामी मेरो बुवा आमा चाहिँ झोडा फाँड्नु झर्नु भएको थियो उदयपुरको सिरवानी झोडा भन्ने ठाउँमा। त्यहाँ झोडा फाँडेर हामी बसेका थियौँ। त्यो समयमा म त्यो सानोमा आमा कतै जानुभएको थियो अनि आमालाई खोज्न जाँदा हराएको सम्झिन्छु। मेरो पहिलो सम्झना चाहिँ त्यो आउँछ। सायद म 5-6 वर्षको उमेरको थिएँ होला। मेरो बाल्यकाल त्यहाँबाट स्मरण चाहिँ त्यहाँबाट सुरु हुन्छ।
तपाईँलाई जीवनमा कुन दुःख वा प्रसङ्गले कवि बनायो र कवि रहिरहनलाई चाहिँ कुन खुसीले लेखिरहन प्रेरित गर्यो भनेर सम्झनु पर्दा?
दुईवटा कुरा म आफूलाई लाग्छ। पहिले त मेरो चाइल्ड लाइफ अलिक कष्टकर थियो। मेरो बुवा आमा परिवारमा अलिकति पारिवारिक आगल ठेगलको कारणले अलिकति त्यो डिस्टर्बेन्स भयो। त्यसले गर्दाखेरि ममा चाहिँ त्यो एउटा त्यो संवेदना, म भित्रको संवेदनालाई बढी उजागर गरिदियो भन्ने मलाई लाग्छ। हजुरआमा आमाहरू छुट्टिनुपर्ने यो किसिमको परिवार चाहिँ छुट्टिएर रहनुपर्ने अवस्था आएको कारणले ममा एउटा त्यो भावुकताहरू आयो होला। एउटा कुरा चाहिँ अब त्यो चिजले पनि लेखनमा प्रभाव पारेको हुन्छ भन्ने मलाई लाग्छ।
सोझो सिधा सरल रेखामा हुर्किएको कुनै व्यक्तिमा भन्दा उसको चाइल्ड लाइफ अलिकति डिस्टर्बेन्स छ, अलिक तलमाथि भएको छ भने ऊ बढी बढी संवेदित हुन्छ र उसको चाहिँ लेखन अलिक छिटो प्रफुष्टन हुन्छ कि भन्ने मलाई मेरो अनुभवले मात्रै हो, ज्ञानले होइन, मैले आफूले मेरो आफ्नो भोगाई मात्रै मैले भन्दैछु, एउटा त्यो कुरा। अर्को चाहिँ अब हाम्रो पूर्वमा त्यति बेला भनौँ न, अब म हुर्किँदै गरेको पिरियडमा ममा अलिकति चेतनाहरू आउँदै गरेको समय, हाई स्कुलको समय भनौँ, त्यो समयमा चाहिँ लेफ्ट मुभमेन्ट खास गरी वामपन्थी राजनीतिको चाहिँ नि प्रभाव परेकै हो। र त्यो पनि कस्तो भने त्यो गाउँ गाउँमा पुग्यो। त्यो म ठ्याक्कै घटना चाहिँ तपाईँलाई के भन्छ नि, त्यो पाकिस्तानको जुल्फिकर अली भुट्टोलाई फाँसी दियो नि, दिएपछि त्यो विद्यार्थीहरूको मुभमेन्ट चाहिँ गाउँ गाउँको सम्म पुग्यो, त्यो स्कुलहरूमा पनि, हाम्रोमा पनि त्यो आइपुग्यो। अनि त्यसले चाहिँ व्यवस्थाको विरोध गर्ने, स्वतन्त्रताको माग गर्ने, अनि नारा जुलुस लाउन थाले दाईहरू, सरहरू होइन। अनि त्यसले पनि चाहिँ तपाईँको मलाई यो क्षेत्रमा आउन उत्प्रेरित गर्यो भन्ने लाग्छ। अनि अर्को चाहिँ त अब हाम्रो जिल्ला पनि पहिलेदेखि नै अलिकति कला साहित्य संस्कृतिको क्षेत्रमा अलिक समृद्ध, शिक्षाकै हिसाबले पनि हाम्रोमा सात साल कतितिरै स्कुल खुलेको, विद्योदय स्कुल भोजपुर बजारमा। अनि हाम्रो अलिकति पहिले पनि त्यो ब्याकग्राउन्ड पनि राम्रो भएको, अब योगमाया जस्तो एउटा सङ्घर्षशील नारी एउटा जन्मिएको जिल्ला, बालागुरु षडानन्द जन्मिएको जिल्ला, 7 सालको कुरा गर्ने हो भने रामप्रसाद राई, नारायणमुनि थुलुङहरू जन्मिएको ठाउँ, अनि धेरै ठुलो संस्कृतिकर्मीहरू जन्मिएको ठाउँ भएको कारणले उहाँहरूको प्रभावले पनि यो क्षेत्रमा आउनु उत्प्रेरित गरेको हुनुपर्छ।
खास गरी तपाईँको कवितामा चाहिँ अलिक बढी जसो सीमान्तकृतका आवाज, गाउँको माटो, श्रम, पहाड र खास गरी सीमान्तकृतका पीडा चाहिँ बारम्बार आइरहन्छन्।
हजुर,
खासमा ती पात्रहरूलाई तपाईँले खोज्नु भएको हो कि ती पात्रहरूले नै तपाईँलाई खोजे?
यसको दुईवटै प्रक्रिया हुन्छ। मूलत अब मलाई चाहिँ के लाग्छ भने अब हाम्रो देश एउटा स्रष्टाले हामीले जसरी हेर्छौँ, हामी नमिलेको देखेपछि, ठिक नदेखेपछि अनि त्यहाँबाट सुरु हुन्छ सिर्जना। सिर्जना चाहिँ सबै राम्रो रामराज्य देख्यो भने त्यो ऊ स्रष्टा हुन सक्दैन। जब उसले नमिलेको देख्छ आफ्नो देश, आफ्नो समाज, आफ्नो व्यवस्था, मानिसहरूको त्यो हार्मोनी चाहिँ विखण्डित भएको जब देख्छ, तब ऊ स्रष्टा हुने उसको प्रक्रिया सुरु हुन्छ। उसले व्यक्त गर्ने माध्यम अब कसैले कुची समाउला, कसैले सङ्गीत बाजागाजा समाउला, अब साहित्यकारले कलम चलाउने कुरा भयो, अरू पोलिटिसियनले राजनीतिको झन्डा समाउला, यसरी चाहिँ नै आउने हो। अब हाम्रो देश अब मैले भनिराख्नै पर्दैन, एउटा लामो एउटा सफोकेसन जस्तोमा थियो नि त होइन, एउटा राजतन्त्र थियो, दास र मालिक जस्तो एउटा समाज थियो। म त पञ्चायत पनि अलिकति भोगेर आएको, देखेर आएको, त्यो एजले त्यो समय पनि भएको हुनाले अनि त्यो अव्यवस्था देखिएपछि त्यसपछि अनि लेखन सुरु भएको हो। अनि अब अन्यायमा परेकाहरूको पक्षमा उभिनु त एउटा लेखकको कर्तव्य नै हो। विभेदमा पारिएकाहरूको पक्षमा वकालत गर्नु हाम्रो एउटा लेखकीय धर्म नै हो। अब मैले पनि त्यसरी नै मेरो प्रारम्भ भयो रचनाकर्म। यति ठुलो हाम्रो सामाजिक सांस्कृतिक ऊहरू छ, हाम्रो विभेदहरू छ नि त, अब त्यो चिजहरूलाई देखेर अनि त्यसको विरुद्धमा लेख्दै यो क्षेत्रमा आइयो।
कवि हुनु, गीत लेख्नु वा भनौँ लेखक हुनु चाहिँ कहिलेकाहीँ जीवनमा बोझ भएको जस्तो भएको छ कि छैन तपाईँलाई एउटा कुरा। अर्को चाहिँ खास गरी कविको रूपमा समाजलाई धेरै अर्थमा देख्ने, धेरै अर्थमा महसुस गर्नुपर्दो पक्कै पनि होला। अनि कवि एक आम मान्छे पनि भएको हुँदा र आम मान्छेको रूपमा चुकाउनु पर्ने मूल्य चाहिँ के हुँदो रहेछ?
यसको चाहिँ जस्तो मलाई लागेको के हो त भन्दाखेरि अब सबै ठाउँबाट लेखकहरू आउँछन्, स्रष्टाहरू आउँछन्, उनीहरूको हैसियत मैले भन्नु खोजेको।
एकदम धनी मानिस सुसम्पन्न परिवारबाट पनि आउँछन्। हाम्रो इतिहासमा अग्रजहरूको त्यो देख्छौँ हामी। एकदम तलबाट, साह्रै तल निम्नवर्गीय ठाउँबाट पनि लेखक स्रष्टाहरू आउँछ। यो ठाउँबाट मात्रै आउँछ भन्ने हुँदैन। जता मुख्य कुरा उसको प्रतिभाको कुरा र त्यसप्रतिको उसको समर्पण, त्यसप्रतिको उसको साधना भन्ने चिजले मायने राख्छ। अब म चाहिँ तपाईँले भन्नुभयो जस्तो म चाहिँ अब एकदमै तलबाट, त्यो गाउँ त्यो पनि एकदमै चाहिँ नि अलिक सुदूरै हो हाम्रो भोजपुर, र मेरो अब पारिवारिक पनि एकदमै ठिकठिकै त्यस्तो उ नभएको त्यो ठाउँबाट चाहिँ नि म आएँ। त्यस्तो पोजिसनबाट, त्यो लेभलबाट आउँदाखेरि चाहिँ चुनौतीहरू धेरै हुन्छ। त्यसमाथि नेपाल जस्तो ठाउँमा, त्यसमाथि पनि साहित्यमा यो किनभने व्यावसायिक नभइसकेको क्षेत्र हो। अझै पनि उहिले पनि 40-50 वर्ष अगाडि पनि 1000 प्रति बुक निकाल्ने थियो, अहिले पनि हजारै प्रति जस्तो निस्किने, त्यति धेरै ठुलो रेन्जमा अहिले भर्खर भर्खर अलिक हुँदैछ। यस्तो ठाउँमा चाहिँ तपाईँको एउटा कवि लेखक हुनु त्यो चुनौतीपूर्ण नै हो। अझ म चाहिँ त अब राईको छोरा भएकोले मेरो चाहिँ नि अब कम्युनिटी चाहिँ अब बढी विदेश जाने, लाहुरे हुने त्यस्तो परिवारबाट एक्कासी अब यो कविता, गीत, साहित्य भन्दै आउँदाखेरि परिवारहरूसँग पनि त्यति राम्रो चाहिँ नि अलि यो अलिक बिग्रियो भने जस्तो होइन, यो काम नलाग्ने भयो भन्ने टाइपको ठाउँबाट म आएँ। अनि त्यसले चाहिँ नि एउटा स्ट्रगल चाहिँ निकै ठुलो गर्नुपर्ने चुनौती आयो र त्यो चाहिँ निरन्तर अब रहिरहने। अब मैले रोजेको, तर त्यसमा म चाहिँ नि मेरो पछुतो छैन, मैले रोजेको हो, यो दुःख हो भने मैले रोजेको दुःख हो, त्यसकारण यसमा मेरो पछुतो चाहिँ छैन।
तपाईँले लेखेका कतिपय सिर्जनाले चाहिँ कहिलेकाहीँ आफैलाई डर हुने अथवा पछुतो हुने, यो लेख्न पो हुन्थेन कि भन्ने त्यस्तो केही?
त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ किनभने अब एउटा लेखन भन्ने चिज चाहिँ अब निकै लामो योजनाबाट लेखिन्छ अनि एउटा निर्दिष्ट एउटा आफ्नो चाहिँ म यो चाहिँ लेख्छु, यो गर्छु भन्ने एउटा चाहिँ नि आफ्नो चाहिँ नि एउटा एम नै भनौँ न, उद्देश्य नै एउटा बनाइसकेपछि त्यस्तो पछुतो अहिलेसम्म चाहिँ मैले चाहिँ एटलिस्ट मैले चाहिँ त्यस्तो अनुभव गरेको छैन।
तपाईँका सिर्जनामा चाहिँ प्रेम पनि छ, विद्रोह पनि छ, दर्शन पनि छ, समाजशास्त्र लगायत विषयहरू समावेश छन्। खास मैले सोध्न खोजेको चाहिँ कवितामा प्रेम र विद्रोह बीचको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
प्रेम चाहिँ त यो एउटा सार्वभौम विषय हो, यो संसारलाई जोड्ने चिजै प्रेम हो। हामीलाई मानिस भनेको, हामी मानिस भएको पनि प्रेमले नै हो। जति पनि अस्तित्व छ, जीवित अस्तित्वहरू जति छन् तिनीहरू चाहिँ प्रेमले नै बाँच्ने हो। त्यो पशुमा पनि हुन्छ प्रेम, त्यसैले त्यो पशुहरू हाम्रो नजिक छन्, त्यो अलग विषय भयो। अब अरू विद्रोह भन्ने कुराहरू, परिवर्तनका कुराहरू, समाज रूपान्तरणका कुराहरू भन्ने चाहिँ यो एउटा लेखक, जिम्मेवार लेखकको एउटा नैतिक कुरा हो। अब मैले प्रेममाथि मात्रै लेखेर म जीवन गुजार्छु भन्दा पनि म स्वतन्त्र छु, होइन त? जीवनभर म गजल लेखेर बस्छु भन्दा पनि भयो, हो कि नि त? म स्वतन्त्र छु नि, मलाई तैँले यो यस्तो लेख्नै पर्छ भन्ने त छैन। तर स्वयं एउटा स्रष्टाले चाहिँ उसले कति देख्छ, कसरी देख्छ, उसको दृष्टिकोण के हो, उसले हेर्ने के हो, उसको चैतन्यबाट उसले देख्ने कुराहरू गर्छ। अनि उसको चैतन्यले अन्याय देख्यो, विभेद देख्यो भनेदेखि अनि त्यहाँ उसले बोल्छ।
तपाईँलाई चाहिँ प्रेम सबैभन्दा बढी कसले दियो र सबैभन्दा बढी चोट चाहिँ कसले दियो? त्यसले चाहिँ लेखनलाई कहीँ न कहीँ प्रत्यक्ष प्रभाव पार्छ कि पार्दैन, के छ?
अब यस्तो प्रेमका अनेकौँ रूपहरू हुन्छन्। मैले प्रेमपूर्ण जीवनै बाँचेको छु। म चाहिँ नि म अहिले आएर म आफ्नो विगत हेर्छु, जस्तो मैले भरसिलो जागिरहरू कहीँ पनि नखाइकन पनि म बाँचेको छु नि, बाँचिरहेको छु। ल हेर्नुहोस् त अहिलेसम्म, होइन? जागी नखानु भनेको काम नगर्नु हो नि त। काम त मैले अघि साहित्यको भयो, मेरो साहित्यको काम त यो त उत्पादनशील त छैन यो अहिलेसम्म पनि, तर पनि म बाँचिरहेको छु। केले बचाएको त? यो 33 कोटी देवताले बचाएको त होइन। यो चाहिँ नि समाजको, मानिसको, परिवारको, नेपाली जातिले गरेको प्रेमकै कारण म बाँचेको छु। यो देशले मलाई प्रेम गरेको छ र नै म बाँचेको छु भन्ने मलाई लाग्छ। किनभने कवि भनिदिनुहुन्छ होइन त, बुकहरू किनिदिनुहुन्छ, कविता पढ्न बोलाउनुहुन्छ, कविता छापिदिनुहुन्छ, पुस्तकहरू छापिदिनुहुन्छ। एउटा कवि बाँच्ने त्यसरी नै हो। तपाईँले अहिले इन्टरभ्यू लिनु, अन्तर्वार्ता लिइदिइरहनु भएको छ, यही प्रेमले बाँच्ने हो मान्छे। र यो चाहिँ नि हाम्रो चाहिँ नि त्यस्तो देश हो, यो गुणी देश हो। यो एउटा बिचल्ली परेको मान्छेलाई देख्यो भने अहिले तपाईँ याद गर्नुहुन्न, एउटा उसलाई आर्थिक कुनै सङ्कट आयो, फेसबुकमा राखिदिनुहोस् तपाईँले, उसँग आर्थिक सङ्कटको कारणले उसले एउटा उपचार गर्न पाएन भनेर राखिदिनुहोस् त, नेपालीहरूले कसरी पैसा खनाउँछन्। हाम्रो जाति त्यस्तो जाति हो क्या, इमोसनल जाति, प्रेमी जाति हो, सर्वोत्तम प्रेम गर्न जान्ने जाति हो। अब सर्वोत्तम प्रेम गर्न जान्नेले फेरि घृणा गर्नु पनि जान्दछ, होइन? गाली कसरी गर्छन् होइन, सीमा नै नराखी गाली पनि गर्छन् नि। जसले प्रेम गर्छ उसले गाली गर्छ। त्यसकारण प्रेमले नै अहिले चाहिँ बाँचेको छु। चोट त जीवनमा, अब मानिसको जीवनमा हामी एउटा जर्नीमा, यात्रामा हुन्छौँ, ठेस लाग्छ, त्यो स्वाभाविक प्रक्रिया हो। त्यसले पनि लेखनलाई ऊर्जा नै दिन्छ।
कवि र आम नागरिकका रूपमा चाहिँ तपाईँमा एउटा राजनीतिक चेतना चाहिँ एकदमै बलियो छ। खास गरी राजनीतिले तपाईँलाई अलिक बढी निराशा बनायो वा आशावादी बनायो, के छ यसमा?
यस्तो छ, अब हामीले चाहिँ के हेर्नुपर्छ भने भन्नुहोस् न, तपाईँको इन्डिया स्वतन्त्र, भारत स्वतन्त्र भएको कति भइसक्यो होइन, 60-70 कति भइसक्यो। हाम्रो त हाम्रो देशमा गणतन्त्र आएको, लोकतन्त्र आएको कति नै भएको छ र? अहिले 7 सालमा आएको थियो, पछि अपहरण भयो त्यो होइन, पछि 46, 62, 63 हिजो अस्ति नै हो। अब यो एउटा हामीले कविहरूले कल्पना गरे जस्तो रातारात परिवर्तन हुँदैन, एउटा प्रक्रिया हुन्छ। संसारकै यो एउटा प्राकृतिक एउटा उनै हो, भइ पनि रहेको छ लाग्छ मलाई। अनि तर अब हाम्रो अपेक्षा चाहिँ बढी हुन्छ। त्यो अपेक्षा चाहिँ अब हामी अरू देशसँग तुलना गर्छौँ, फल्ना देश जस्तो भइदिए हुन्थ्यो भनेर गरेर अनि हामी दुखी हुन्छौँ। तुलना नगरिकन हेर्नुपर्छ भन्ने लाग्छ। तुलना नगरी हेर्दा चाहिँ मलाई के लाग्छ भने भइ चाहिँ रहेको छ, भइ चाहिँ रहेको छ।
अहिलेको समाजमा चाहिँ मानिसहरूबीच संवाद घट्दै गएको देखिन्छ। हामी चाहिँ एकअर्कालाई सुन्न पनि छाडेका छौँ, एकअर्कालाई पढ्न पनि अलिकति दूरी घटाउँदै गएको छौँ। समाज चाहिँ खण्ड खण्डमा विभाजित भइरहेको जस्तो पनि देखिन्छ। यस्तो परिस्थितिलाई चाहिँ कसरी हेरिरहनु भएको छ वा भनौँ पछिल्लो समाजप्रति तपाईँको टिप्पणी के छ? मानिसमा चाहिँ दयाभाव, करुणा चाहिँ हराउँदै गएको पो हो कि आजको समाज कता कता लयविहीन बन्दै पो गएको हो कि, के लाग्छ यहाँलाई?
वास्तवमा अहिले अब यो जुन आधुनिक प्रविधिहरूले, यो सूचना सञ्चारको कारणहरूले गर्दाखेरि हामीले हाम्रा चाहिँ नि भइरहेको अब राम्रो नराम्रो सबै तत्काल देख्छौँ। आज कहाँ कुन कुनामा के भइरहेको छ त्यो तत्काल हामी थाहा पाउँछौँ। पहिले पनि हुन्थ्यो त्यो, अझ निर्मम र बर्बर हुन्थ्यो त्यो उति बेला पनि। झन् यस्तो अमानवीय कुराहरू हुन्थ्यो, मान्छेहरूलाई जातकै आधारमा मार्ने, लिङ्गकै आधारमा मार्ने होइन, यस्ता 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 बर्बरताहरू चाहिँ नि हुन्थ्यो। तर त्यो चाहिँ आइपुग्नलाई चाहिँ नि माध्यम थिएन, हामी थाहा पाउँदैनथ्यौँ। अहिले चाहिँ यस्तो भयो कि चाहिँ तपाईँको जहाँ जे भएको पनि तत्काल हामी थाहा पाउँछौँ।
त्यसले गर्दाखेरि हामीमा एउटा के अहिले तपाईँले भन्नुभयो जस्तो के भन्दाखेरि अलिक हाम्रो मानवीय पक्ष कमजोर भएको हो कि भन्ने तपाईँलाई त्यो निसन्देह हो, तर पहिले हुँदैन थियो भन्ने कुरा होइन, हुन्छ समाजमा। त्यसको अब मात्राहरू चाहिँ अब कहिले माथि जान्छ कहिले तल झर्छ, यो चलिरहन्छ, यस्तो यो प्रक्रिया हुन्छ। अब हाम्रो काम चाहिँ के हो त भन्दाखेरि समाजलाई, मानिसलाई, राष्ट्रलाई एकदम उच्चतम मानवीय बनाउने काम न हो एउटा स्रष्टाको, साहित्यकारको। हामीले लेख्ने भनेको पनि त्यही हो। तपाईँले कुनै पनि कविता होस् या गीत सुनेर होस् या कविता पढेर होस् या आख्यान पढेर होस्, तपाईँमा चाहिँ तपाईँभित्रको त्यो एउटा अरू चिजहरूलाई चाहिँ पन्छाएर त्यसले चाहिँ तपाईँलाई एकदमै उच्चतम एउटा बिन्दुमा एउटा मानवीय भाव तपाईँमा सिर्जना गर्छ नि एउटा राम्रो कृतिले। अब त्यो काम नै हो हामीले गर्ने। अहिले तपाईँले भन्नुभएको अब ठिकै हो, हामीले अहिले एकदमै धेरै देख्छौँ, हेर्न पाउँछौँ र यस्तो लाग्छ, यस्तो मनोविज्ञान तपाईँलाई जस्तो पनि हुन्छ कहिलेकाहीँ, मलाई पनि। के हो त हाम्रो एकदमै बर्बर हुँदै गएको पो हो कि समाज? तर यो हिजो पनि हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँको पुस्ताले देखेको समाज र अहिलेको पुस्ताले भोगिरहेको समाज बिचको दूरी चाहिँ
अब मैले अब ठ्याक्कै यसरी नै भन्नु त सक्दिनँ मैले त्यो अब मसँग त्यो मेजरमेन्ट छैन, तर मलाई के लाग्छ भने अहिलेको समयमा मैले अघि पनि भने नि, एउटा मानवीय भावना पनि त्यत्तिकै छ एकातिर, त्यत्तिकै त्यो पनि अझ मैले अघि उदाहरण पनि दिएँ। एकातिर त्यो पक्ष पनि छ, एकातिर बर्बरता, एकातिर चाहिँ नि मान्छेहरू असहिष्णु भएको अवस्था पनि छ। त्यो दुवैतिर चाहिँ नि त्यो दुवै देखिन्छ, दुवै नै छ भन्ने लाग्छ।
लेख्न नसकिरहेको अवस्थामा चाहिँ तपाईँ कसरी समय कटाउनुहुन्छ? खास कविको मौनताको अर्थ चाहिँ कस्तो हुन्छ?
चुपै लागेर बस्न त सकिन्न। अब के भने त्यो एउटा यो चाहिँ बिमार पनि हो, रोग पनि हो। जस्तो अब ममा त रोग, म त लती भइसकेँ नि, लती हुनु भनेको रोगी हुनु नै हो। अनि त्यो एडिक्टेसन भन्छ नि, अब मलाई त्यो छ। मैले कलमले पन्नामा नलेखे पनि ममा यो दिमागले चाहिँ त्यो खोजी नै राखेको हुन्छ। म यत्तिकै बाटोमा तपाईँसँग गफ गर्दै हिँडिरहे पनि एउटा चाहिँ यो मेरो मस्तिष्कको एउटा भागले चाहिँ ओहो नयाँ कविता, नयाँ कुनै कुरा आउँछ कि, फुर्छ कि, भेट्छ कि भन्ने त्यो एउटा यसले त्यो काम गरिरहेको हुन्छ। ऊ आफै ऊ काममा हुन्छ, कविताको लाइनहरू उसले खोजिरहेको हुन्छ, कथाको कुनै प्लटहरू खोजिरहेको हुन्छ। उसले यो त्यो एउटा अवचेतनमा पनि उसले काम गरिरहेको हुन्छ। त्यो चाहिँ त्यो लती भइयो। निष्फिक्री बस्नु चाहिँ नि सकिन्न, गाह्रो हुन्छ। तर अब लेख्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा विशेष अवस्थामा पुगेपछि लेख्ने हो, खाली त बस्न सकिन्न।
तपाईँको जीवनमा चाहिँ साहित्य बाहेक यस्तो चिज छ जसले तपाईँलाई बढी खुसी बनाउँछ?
अब त्यस्तो त छैन मलाई। अब म साहित्य छोडेर जस्तो म्युजिकमा चाहिँ राम्रो सङ्गीतहरू सुन्न पाएँ भने म इन्जोय गर्छु एकदमै। नयाँ नयाँ कसैले राम्रो सङ्गीत गर्यो सुन्न पाइयो भने त्यसले मलाई आनन्द दिन्छ। अरू त खासै त्यस्तो छैन।
आजसम्म यहाँले बाँच्नु भएको जीवनलाई चाहिँ एउटा शीर्षक दिनु पर्यो भने के दिनुहुन्छ?
हजुर, यो सिसिफस यो मिथ हो होइन, ग्रिक मिथ हो, ग्रिसेली मिथक हो। हाम्रो अब कविहरूले, ठुला कविहरूले पनि धेरै प्रयोग गरिसकेको। हाम्रोतिर त्यसलाई के भन्छ, झन्डै झन्डै हाम्रोतिर एउटा किरो जस्तो त्यो डल्लो पार्दै माथि
मेटामोर्फोसिस त ए हजुर।
नै सिसिफस भने चाहिँ त्यो डल्लो बोकेर पहाड चढ्नु जान्छ, फेरि डल्लो लडिझर्छ, कहिले माथि पुऱ्याउँदैन भने जस्तो। मलाई कहिलेकाहीँ त्यस्तो फिल हुन्छ आफूलाई। म चाहिँ त्यो सिसिफस जस्तो लाग्छ आफूलाई। मैले कता हो लेखेँ होला भन्दै गयो, फेरि पछि होइन मैले लेख्न बाँकी नै छ, अझै म सिद्ध लेखक भइसकेको छैन, भन्ने फिल भइरहन्छ। त्यो फिलले चाहिँ मलाई के गराउँछ भन्दाखेरि मलाई क्रियाशील बनाउँछ, लेख्नलाई उत्प्रेरित गर्छ। एउटा आफ्नो टुङ्गोमा पुग्न नसकेको यात्री जस्तो लाग्छ।
जस्तो वर्तमान समयमा चाहिँ यो प्रविधिमा पनि अझ बढी एआईको प्रयोगले चाहिँ लेखकहरूलाई अलिकति चुनौती दिइरहेको हो कि अथवा नयाँ लेखिरहेकाहरू चाहिँ यसबाट प्रत्यक्ष प्रभावित भइरहेका छन्, यसमा चाहिँ यहाँको सुझाव के हुन्छ, एआईबाट कसरी बच्ने भन्ने?
हजुर, बाहिर त एआईको विरुद्धमा लेखक कलाकारहरूले जुलुसै लगाएको पनि हामीले समाचारहरू हेऱ्यौँ अमेरिकातिर, युरोपतिर होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो एउटा त्योसँग क्रिएटिभिटी हुँदैन। उसले जे कुरा हामीलाई दिन्छ, कविता लेख भनेर कविता लेखेर त दिन्छ, तर त्यो कविता होइन त्यो, होइन। गीत बनाइदिए भन्यो भने गीत बनाइ त दिन्छ, तर त्यो गीत होइन त्यो। त्यो चाहिँ के हो भने उसले पाएको त्यो संसारका सारा स्रष्टाहरूले गरेको सिर्जनाहरूको त्यसले सबै उसलाई उसको पहुँचमा भएको चिजहरूबाट उसले त्यो नक्कल गरेर त्यसबाट थुतेर ल्याएर जोडजाम बनाएर दिने हो। अब त्यो चाहिँ सिर्जना होइन। अब लेखक कविहरू स्रष्टाहरूले डराउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसलाई उपयोग चाहिँ गर्नुपर्छ, उपयोग गर्न सकिन्छ। जस्तो सङ्गीतको क्षेत्रमा पनि त्यस्तो चाहिन्छ नि, त्यसलाई काम लाउने क्या, उसलाई काम लाउने, एसिस्टेन्ट बनाउन सकिन्छ।
हजुर।
तर अब उसले जे गरिदियो त्यही तपाईँले लाई सिर्जना हो भन्नुभयो भनेदेखि तपाईँ त खतम, चिटर भइहाल्नुभयो। उसले के गर्छ त्यसलाई चाहिँ नि अब त्यसो भने यसो गर भनेर अथवा त्यसले गरेका चिजहरूबाट आइडियाहरू पनि त लिन सकिन्छ। अन्त कोही कोही बेला त्यस्तो चाहिने चिजहरूले दिन सक्छ क्या, हाम्रो यो अर्को एउटा ठाउँ चैतन्य खोलिदिन सक्छ। अनि त्यसलाई प्रयोग चाहिँ हामीले गर्न सक्नुपर्छ। उसलाई एउटा सहायकको रूपमा प्रयोग गर्न सकियो भने चाहिँ नै राम्रो हुन्छ। अब यो यसलाई बहिष्कार गरेर, यसलाई पर राखेर, यसलाई यो है भनेर त कहीँ पनि पुगिन्न यो। तर एक दिन चाहिँ नि के हुन्छ भने म आजै पनि यो बसबाट, म त बसको यात्रा गर्छु सधैँ। अहिले बसहरूमा प्रायः सबै यो एआईबाट बनेको गीतहरू बजाउँछन्। मैले एकजना गुरुजीलाई त भने, यो किन यस्तो बजाउनु भएको, ओरिजिनल सिङ्गरकै राम्रो हुन्छ नि, यसमा त केही पनि छैन, हृदय पक्ष छैन नि त, त्यो त टेक्नो सिङ्गिङ हो, बजाइरहेको हुन्छ ए कान खाएर होइन। तर त्यो एक दिन फेरि हराएर, अब चाँडै हराएर जान्छ त्यो। एउटा अब बेला बेलामा यस्तो त आइरहन्छ नि त। फेरि यो चाहिँ नि एउटा टेक्नोलोजी मात्रै हो, यो फेरि आउँछ र अर्कोले त्यसलाई क्रस गरेर जान्छ र जे नयाँ चिजहरू आउँछ त्योसँग चाहिँ स्रष्टाहरूले त्यसलाई कज्याउन सक्नुपर्छ।
जस्तो यसमा चाहिँ गणेश रसिक दाइले भन्नुहुन्थ्यो काव्य नभएको गीतको चाहिँ आयु लामो हुँदैन भन्नुहुन्थ्यो।
हजुर,
अहिले पछिल्लो समय सार्वजनिक भइरहेका गीतहरूमा चाहिँ काव्य चाहिँ पाउने अवस्था छैन, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ के छ भन्दाखेरि गीत सङ्गीतहरू अहिले कमजोर भएको अवस्था चाहिँ पक्कै हो। खास गरी के भने अब यो चाहिँ नि अब यो बजारले पनि प्रभाव पार्छ यस्तो कुराहरूमा जस्तो। अनि यो हामी आफै पनि जिम्मेवार छौँ। हामीले राम्रो गीत सङ्गीतहरू सुन्न छोडिदियौँ भने, हामीले नयाँ साँच्चै सिर्जनालाई सुन्न छोडिदियौँ र सामान्य चिजहरूलाई चाहिँ नि हामीले लिँदै गएपछि, भाइरल बनाइदिएपछि त्यो कलाकार पनि त्यो स्रष्टा पनि बिचरा बाध्य हुन्छ क्या, त्यतै जानु बाध्य हुन्छ, त्यस्तै बनाउन चिप सस्तो उतिर जाने बाध्य हुन्छ। हामी जो छौँ त्यसको उपभोक्ता हाम्रो पनि हात छ, कमजोरी छ। अब अहिले चाहिँ नि त्यस्तो अवस्था चाहिँ हो, गम्भीर सिर्जनाहरू कम हुने, गीतहरूकै कुराहरू त्यस्तै छ। मेन गरी गीत सङ्गीतमा चाहिँ नि यो बढी लागु हुन्छ। अनि विवादास्पद गीतहरू होइन, द्वैधर्थी गीतहरू गरिदिएपछि त्यो बढी लाइक कमेन्ट हेर्ने, भाइरल हुने हुनाले त्यसबाट पैसा के आउँछ क्यारे।
समाज चाहिँ भाइरल मोहमा फस्दै गएको
अनि त्यता गइसकेपछि अब त्यो कलाकार बाध्य हुन्छ, उसले सिरियस राम्रो क्रिएसन गरेको चिज चाहिँ हामीले नलिदिएपछि अब त्यता जाने अवस्था त हुन्छ। अब काव्य नभएको गीत भन्ने यो मलाई अलिक उचित लागेन। यो ऊ चाहिँ वाक्य चाहिँ भन्नु खोज्नु भएको त दाइले भन्नु खोज्नु भएको चाहिँ नै के हो त भन्दाखेरि उत्कृष्ट सिर्जना भन्ने कुरा नै होला। अब त्यो चाहिँ लेयरहरू हुन्छ सिर्जनाको, होइन? कोही अब ठिकैको हुन्छ, कोही अलिक राम्रो हुन्छ, कोही उच्चतम तहको हुन्छ, त्यो त भइहाल्छ हरेक क्षेत्रमा, होइन? त्यसकारण अहिले अलिकति हाम्रो खस्केको अवस्था चाहिँ हो सिर्जनाहरूमा चाहिँ त्यो यो अब समय यस्तै छ, तर त्यो पछि सुधारिँदै जान्छ। यो लिटरेसीसँग पनि जोडिन्छ, हाम्रो साक्षरतासँग। हामीले पनि सुन्न जान्नुपर्छ। हामीले नेपाली हाम्रो शिक्षा पनि त कला साहित्य सङ्गीतमाथि त्यति गम्भीर छैन, गम्भीरताका साथ हामीलाई सुसूचित गराएर ल्याइएन। हामी अहिले नै पनि हाम्रो छोराछोरीहरूलाई पनि हामीले हाम्रो लिटरेचर के हो भनेर हामीलाई हाम्रो न स्कुलले पढाउँछ न कलेजले पढाउँछ, पढाउँदाखेरि त्यो कामै नलाग्ने पढाउँछ, होइन? ठिक ढङ्गले अपडेट गराउँदैन, सही तरिकाले पढाउन नजानेको कारणले हाम्रो समग्र शिक्षा पनि कमजोर भएको कारणले पनि यो चिजहरूमा प्रभाव पारेको हो भन्ने मलाई लाग्छ।
एक सचेत नागरिकको हिसाबमा र कविको हिसाबमा चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
अब यो बुझी साध्य छैन हेर्नुहोस्, होइन? अब अनेकौँ यसका चाहिँ नि अब कुराहरू आइरहेछ, अब यसै भन्न सक्ने अवस्था छैन। तर अब के हो त भन्दाखेरि समय चाहिँ गतिशील हुन्छ, समय गतिशील हुन्छ, समयसँग अपडेट हुनैपर्छ कुनै पनि पोलिटिसियन अथवा कुनै पनि पार्टी। त्यो चाहिँ पहिलो कुरा हो। नयाँ नयाँ पुस्ताहरू आइरहेको हुन्छ, नयाँ सोच, नयाँ चेतना, नयाँ धारणा लिएर आइरहेको हुन्छ। उनीहरूसँग त सहकार्य गर्दै जान सक्ने क्षमता राख्नु पर्यो पार्टीहरूले। अब अहिलेको कुरा चाहिँ के हो त भन्दाखेरि अब यस्तो यो हाम्रोमा मात्रै भएको छैन। अब यसलाई यो के हो भनेर भन्नको लागि चाहिँ यो ठिक हो कि होइन भनेर भन्नको लागि अलिक समय लाग्छ। अब हाम्रो प्र्याक्टिस पनि के हो त भन्दाखेरि हाम्रो मात्रै होइन, संसारको राजनीतिको त्यही भएर यो राजनीति अलिक डर्टी भन्छन् नि त पोलिटिक्सलाई, होइन? भन्नु खोजेको के हो त भन्दाखेरि अरूलाई सिद्ध्याएर अगाडि आउनु चाहिँ राजनीति हो भन्ने यो न्यारेटिभ बनिरहेछ नि त। केबाट सिद्ध्याउने भन्दाखेरि त हिंसाद्वारा, हत्याद्वारा, विध्वंसद्वारा परिवर्तन खोज्नु भनेको चाहिँ डरलाग्दो कुरा हो। यसले कहीँ पनि पुर्याउँदैन। हाम्रो नेपाली राजनीतिक इतिहास पनि त्योबाट ग्रसित छ नि, इतिहासदेखि, होइन, अनेकौँ पर्वहरू, होइन? जस्तो हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि मन जितेर ब्यालेटबाट हो नि त आउनुपर्ने हो नि त राजनीति। तर हाम्रो चाहिँ के भयो त भन्दाखेरि मान्छे मारेर, सिंहदरबार जलाएर हो, खोत पर्व गरेर, होइन त? अब यो किसिमको चाहिँ नि यो चाहिँ खराब कुरा हो। अब त्यो धारणाप्रति चाहिँ मेरो विमति हो। अब अरू चिजहरू चाहिँ अब प्रकृति नै हो, परिवर्तनशील हुन्छ, नयाँ आउँछ, भोलि म मात्रै हुन्न, अर्को कवि आइपुग्छ, मभन्दा राम्रो कवि आइपुग्छ। यो प्रकृति पनि हो, म यसरी हेर्छु।
यो हरेक दिन जसो मानिसहरू चाहिँ सफलताको परिभाषा नबुझेर भौतारिरहेको पाइन्छ। सफलताको परिभाषालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? तपाईँ आफै आफ्नो नजरमा चाहिँ कति सफल हुनुहुन्छ?
हजुर, दुईवटा कुरा हो। सफलता भनेको चाहिँ तपाईँले आफूले गरेको कामले तपाईँलाई कति आत्मसन्तुष्टि दियो, तपाईँ आफै कति खुसी हुनुभयो, तपाईँले जे काम गर्नुहुन्छ, सफलता त्यही नै हो। अब बाहिर अर्को कुरामा हामीले सफलता खोज्यौँ भने हामी दुखी हुन्छौँ, फेरि असफल भावले हामीलाई चाहिँ घेर्छ। त्यो मैले भन्नु खोजेको के हो त भन्दाखेरि मैले कविता होस् या कथा होस् या जे म लेख्छु, पहिलो चाहिँ म खुसी हुनु पर्यो, ओहो मैले कायदा लेखेँ भनेर। त्यो चाहिँ रियल सुख हो, खुसी हो, सफलता हो त्यो। म आफू चाहिँ त्यसबाट खुसी हुनु पर्यो। अनि यो चाहिँ नि अब अर्कोले मन पराइदियो हुन्थ्यो भन्नेमा जब म जान्छु अब दुःख सुरु हुन्छ, मेरो दुःख सुरु हुन्छ। अर्कोले चाहिँ लाई त मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, चोइस आफ्नो आफ्नो हुन्छ। त्यसकारण सुख चाहिँ, खुसी चाहिँ आफ्नो काम मैले ठिक ढङ्गले गरेँ भन्ने आफूलाई आफूभित्र विश्वास जाग्यो भने अनि सफल र खुसी हुने कुरा हो।
मानिसहरू चाहिँ जीवनको परिभाषा खोज्दा खोज्दै अस्ताइ जान्छन्। तपाईँको बुझाइमा जीवनको परिभाषा?
होइन, जीवनको अब परिभाषा नै त अब यो एउटा यात्रा हो जीवन भनेको। यो प्राकृतिक कुरा हो। धरतीमा आएपछि एउटा काम गरेर जानुपर्छ हरेकले, एक एकवटा अनेकौँ कामहरू हुन्छन्, त्यसमा एउटा काम गरेर जानुपर्छ। एउटा यात्रा हो, जर्नी हो, त्यति हो मैले बुझेको।
अब तपाईँको पहिलो उपन्यास सलहबारे थोरै कुराकानी गरौँ।
हजुर
सलहको पृष्ठभूमि स्मरण गर्नुपर्दा चाहिँ कसरी सम्झिनुहुन्छ? कविको रूपमा, गीतकारको रूपमा चाहिँ प्रशस्तै ख्याति कमाउनु भएको तपाईँलाई उपन्यास लेख्न चाहिँ के कस्ता चुनौती आए?
हजुर हजुर। मुख्य गरी अब यो विधा अर्को भएको कारणले मेरो लागि नयाँ भयो। अब गीत कविता त मैले सुरुदेखि नै लेखिरहेको, निबन्धहरू नाटकहरू लेखिरहेको हुनाले त्यसमा चाहिँ नि त्यो म अभ्यस्त भइसकेको थिएँ। अब हरेक विधामा चाहिँ तपाईँ जति प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति चाहिँ तपाईँको जति अभ्यास गर्दै जानुहुन्छ त्यति सजिलो हुँदै आउने हो। सायद मलाई लाग्छ यो आउने उपन्यास फेरि लेखेँ भने चाहिँ मैले अर्को उपन्यास लेखेँ भने मलाई यति गाह्रो नहुन सक्छ, किन म अभ्यस्त भइसकेको हुन्छु। तर यो पहिलोचोटि लेखेको हुनाले यसमा चाहिँ मैले इन्जोय त गरेँ, मैले आफै त्यो आनन्द आफैले अनुभव नगरेको भए त म लेख्दिनँ नै, लेख्न सक्ने थिइनँ। मलाई अनेकौँ कठिनाइहरू महसुस भए पनि त्यसले अर्को चाहिँ म भित्र एउटा विरेचन, एउटा क्याथर्सिस भन्छ नि, म भित्रै। अनि मैले जति त्यहाँ त्यो कष्ट हुन्छ त्यो कष्टमा पनि आनन्द अनुभूति होइन। अब यो यत्रो ठुलो मा चाहिँ नि संरचनामा लेख्नु पर्दाखेरि अनेकौँ चाहिँ नि चुनौतीहरू आउँछ। आफ्नो चाहिँ त्यो म कति रिच छु भाषाको हिसाबले, अभिव्यक्तिको हिसाबले, कल्पना गर्ने कुरामा र मेरो अब रिसर्चको, समाजलाई चिन्ने, मानिसलाई चिन्ने मेरो क्षमता कति छ भन्ने कुराहरू चाहिँ नि यसले थाहा पाउने चाहिँ नि अवसर दिन्छ। मलाई अवसर दियो, म कति सम्पन्न छु, म यत्रो लामो यात्रा गरेँ, म कति रिच छु त भन्ने कुराहरू मैले त्यो थाहा पाउने अनुभव यो चाहिँ मेरो एउटा एकदमै म अनि यो आनन्द मैले महसुस गरेँ। मेरा विकनेसहरू पनि थाहा पाएँ यो लेख्दा, लेखिसक्दा मेरा सुन्दर, मेरा राम्रा पक्षहरू, म केमा चाहिँ म राम्रो रहेछु त भन्ने कुराहरू पनि एउटा आफैलाई हेर्दाखेरि मैले धेरै कुराहरू आफैले सिक्ने नै भनौँ न, सिक्ने र मलाई आफूलाई चिन्ने, आफैले आफैलाई चिन्ने अवसर चाहिँ नि मैले पाएँ भन्ने लाग्छ।
उपन्यासमा चाहिँ खास गरी राई गाउँकी नामीमालाई केन्द्रमा राखेर उपन्यास लेखिएको छ।
हजुर
मैले पनि यो उपन्यास पढिसकेपछि चाहिँ लेखेको थिएँ, सलह पढ्नु भनेको कथा मात्र पढ्नु होइन, कथामा कविता, गीत र नाटकले एउटै लयमा अनुभूत गर्नु पनि हो। जीवनको दुःख, सङ्घर्ष, पीडा, रोदन, आँसु, हाँसोलाई नजिकबाट बुझ्नु पनि हो भनेको थिएँ।
हजुर।
यसमा तपाईँको एक खरब प्रतिक्रिया चाहिँ के हुन्छ?
यो त तपाईँले कति सूत्रात्मक र कति सार खिचेर लेख्नुभयो, कति राम्रो, मैले त्यो त पढेर सेयर पनि गरेको छु, सुन्दर चाहिँ नि लेख लेखिदिनु भएको छ। तपाईँको यो जुन उपन्यासलाई कति सुन्दर ढङ्गले तपाईँले बुझेर त्यो एउटा समीक्षा लेखिदिनु भयो, त्यसको लागि धन्यवाद पनि छ। कुरा त्यही नै हो। यो सबै लेख्ने सक्ने भने चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको मानिसलाई चिन्ने, कसले त्यो प्रतिस्पर्धा, लेखकहरूले प्रतिस्पर्धा गर्नुपर्ने कुरा चाहिँ मानिसलाई, समाजलाई, देशलाई, विश्वलाई चिन्ने प्रतिस्पर्धा हो यो, अरू केही पनि होइन। तिमीले भन्दा म अझ बढी चिन्छु, म अझ नजिकबाट चिन्छु मेरो समाजलाई, मानिसलाई भनेर भन्ने एउटा प्रतिस्पर्धा हो यो लेखन भनेको। र यो चाहिँ नि अब दुइटै कुराबाट आउँछ, यो अध्ययन र अनुभव दुइटै कुराबाट आउँछ। कता हो बुक पढेको, धेरै किताब पढेकोहरूले चाहिँ राम्रो लेख्छ भन्ने होइन, होइन? पढ्दै नपढी त लेख्न पनि सकिन्न, यो सबैको सन्दर्भ।
यो उपन्यासको चाहिँ एक हरफ मलाई एकदम मन परेको, यो पेज नम्बर 7 मा छ।
हजुर
म यो थोरै पढ्छु। मेरो च्यानमाथि चामल रक्सी बाटो खर्च राखिदिए, अदुवा अक्षता आगो पानी माटो र फुलले आत्मा शुद्ध गरिदिए। तब मेरो मुखबाट अट्टे धान उम्रियो, स्तनबाट दुबो र योनिबाट च्याउ उम्रियो। कपाल काँस भयो, आँखा नाक कान र औँलाका कापबाट उन्यु पलायो। म भित्रको प्रेम दया करुणा छिचिमिरा भए। रिस आवेग र प्रतिशोध अरिङ्गाल बाछ्यौँ बारुला र चोर कमिला भए। त्यसपछि मेरो आत्मा मेरो शरीर छोडेर पुतली झैँ उड्दै उड्दै खोल्सापारीको गुराँसको फुलमा बस्यो। फुललाई चराकिराले खाए, चराकिरालाई अरूले खाए, अरूलाई अरूले खाए। यसरी मेरो चोला बदलिँदै गयो, जुनी फेरिँदै गयो। यो पर्यावरणको सम्पूर्ण कुरा आएको छ, एउटा कुनै सुन्दर कविता जस्तो, कुनै गीत जस्तो।
हजुर हजुर।
यो चाहिँ कसरी सम्भव हुँदो रहेछ दाइ? खास
होइन, यो अब चार्ल्स डार्विनको ऊ होला, अलिअलि प्रभाव पनि पऱ्यो होला। अनि अब यो जस्तो इकोसिस्टमको कुरा त हो नि, अब त्यो चिजलाई पनि त्यो यो त कविताको भाषामा पुरै पोइटिक छ होइन। अनि त्यो भयो। अनि हाम्रो पूर्वीय दर्शन छ होइन, 84 लाख जुनीको त्यो रिइन्कार्नेसनको पुनर्जन्मको कुराहरू छ होइन। जस्तो भन्छ नि त होइन। अब यो पछि त्यसपछि के त्यो साइन्सले पनि प्रुफ गरेको कुरा नि त्यो जुनी चोला फेरिन्छ भन्ने कुराहरू होइन। होइन, अब जस्तो हामी मरेर जान्छौँ, हाम्रो शरीरलाई माछाले खान्छ, माछालाई कसले खान्छ, हुँदै हुँदै होइन त्यो वनस्पति रुखले जराबाट खान्छ, के हुँदै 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 यो छ नि त एउटा पुनर्जन्मको रिइन्कार्नेसनको एउटा ठुलो दर्शन छ होइन, छ। अब साइन्सले पनि त्यही त भन्ने कुरा हो, भन्ने हो होइन। अब त्यो चिजहरूको त्यो चाहिँ फिलोसफिकल कुरा भयो। अब त्यो चिजहरू चाहिँ अब यो कविता भएर आएछ जस्तो लाग्यो अहिले तपाईँले स्मरण।
कविताकै हरफ जस्तो सुनिन्छ।
हजुर, त्यो चाहिँ नि त्यो चाहिँ एउटा पोइटिक एउटा भाषामा, काव्यिक भाषामा त्यो लेखियो। त्यो चाहिँ नि एउटा तर स्वैर कल्पना नै हो यो।
गणेश रसिक दाइले भन्नुहुन्थ्यो, म चाहिँ धेरै विधामा लाग्दाखेरि मेरो प्रतिभा खण्डित भयो, त्यो खण्डित नभएको भए थप केही लेख्थेँ कि भनेर कहिलेकाहीँ चिन्ता गर्नुहुन्थ्यो। तपाईँ कविता, गीत, नाटक, उपन्यास हुँदै अब त सिनेमा पनि लेख्दै हुनुहुन्छ।
हजुर,
कहिलेकाहीँ प्रतिभा खण्डित भएको जस्तो महसुस हुन्छ कि हुँदैन?
मलाई त्यस्तो लाग्दैन। मान्छेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्वभावै के हो भने आफू के अरे त्यो आफू नभएको कुराप्रतिको बढी मोह हुन्छ नि। आफू भइसकेमा आनन्दित छैन, आफू नभएको कुराले चाहिँ ऊ बढी दुखी हुन्छ अथवा ऊ त्यसलाई चाहिँ बढी मान्छेले स्मरण गर्छ कि होइन।
दुःखलाई अँगालेर
मतलब कस्तो भने म अब कवि, गीतकार, लेखक छु नि म, त्यसको चाहिँ मलाई मतलब छैन। म के कुरामा चाहिँ म गर्छु भने म अर्को नभएकोमा, मन्त्री नभएकोमा, होइन, अर्को थोक साइन्टिस्ट नभएकोमा मलाई चिन्ता हुन्छ। अब रसिक दाईको पनि मलाई कुरा त्यही होला, उहाँ त बहुप्रतिभाशाली हुनुहुन्छ नि त, म्युजिकमा पनि उहाँको त्यतिकै कन्ट्रिब्युसन छ, गायक पनि राम्रो गायक है, आख्यान पनि राम्रो लेख्ने मान्छे, कविता गीतको कविता पनि राम्रो लेख्नुहुने, गीतको त कुरै भएन। त्यत्रो उहाँलाई के लाग्यो भने अब म यो धेरै छरिएँ भनेर छरिएर होइन, छरिएरै राम्रो भएको हो, उहाँको जे छ बनेको छ त्यो नै उहाँको परिचय हो, छरिएको नै त्यो व्यक्तित्व नै उहाँको सुन्दर हो। अब उहाँले भन्नु खोज्नु भएको चाहिँ के होला भन्दा म एउटा विधामा मात्रै लागिरहेको भए एउटा अर्ज केही हुन्थ्यो कि भन्ने भन्नु एउटा कुरा भयो, तर त्यसले त्यो एउटा एक ठाउँमा त्यो ठिक होला, एक ठाउँमा के ठाउँमा होला भने एउटा विधामा मात्रै बढी अभ्यास गर्यो भने त्यसले सिद्धि प्राप्त गर्नुको लागि अझ माथि जाने कुरा हुन पनि सक्छ त्यो, तर त्यो नहुन पनि त सक्छ नि त फेरि होइन। उहाँले एक थोक मात्रै गायक मात्रै भइरहेको भने यति मात्रै गायक मात्रै हुनुहुन्थ्यो पनि त होला नि त फेरि, त्यो दुइटै सम्भावना हुन्छ कि। त्यस कारण के हो त भन्दाखेरि अब आफू जे नभएको, आफूले जे गरेको छु त्यसमा चाहिँ नि कन्फिडेन्स हुनुपर्छ, नभए दुःखी हुन्छ, त्यो दुःख नै हो दाइको होइन। किन भन्दाखेरि म चाहिँ जुन विधामा लेखे पनि मैले त्यो विधामा मैले आफूले सक्ने उच्चतम उपल्लो अभिव्यक्ति दिने हो होइन। तपाईँ अझ अरू अरू विधामा पनि त्यसरी नै दिन सक्नुभयो भनेदेखि त त्यो त झन् तपाईँको विलक्षण प्रतिभा हो नि त। गणेश रसिक दाई त विलक्षण प्रतिभा नै थिए, म त्यसरी बुझ्छु। त्यस कारण के हो त भन्दाखेरि धेरै विधामा छरिनु नराम्रो होइन, तपाईँले राम्रो चाहिँ लेख्नुभयो कि भएन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
दाईको सयौँ दर्जनौँ चर्चित गीतहरू सम्झिँदा माथि माथि सैलुङ्गेमादेखि राई माइलाले गाउँ छोडेसम्म आइपुग्दा मलाई चाहिँ सबैभन्दा बढी छोएको चाहिँ सुनकोसीको सुनको पानी परदेशीले पिउँदा बगर भयो मेरो जीवन आशै आसमा जिउँदा भन्ने गीतको पृष्ठभूमि थोरै जान्न पाए हुन्थ्यो भन्ने लागेको।
ए हजुर, त्यो गीत चाहिँ मैले पनि धेरै अगाडि म 17, 18, 19 वर्षको उमेरमा लेखेको गीत हो त्यो। त्यो चाहिँ यो हामी म भोजपुर भयो, कोही पनि भोजपुरबाट चाहिँ हामी त्यो पिखुवा खोलाको चाहिँ किनारै किनार चतरासम्म, बरा क्षेत्रसम्म त्यो खोला र अरुण नदीको किनारै किनारै हिँड्ने अकरे वीरहरू हुँदै हिँड्ने एउटा ठुलो एउटा त्यो इतिहासै हो नि, एउटा परम्परै थियो त्यो होइन।
पिखुवा तरेर हजुर, अक्कारे भिर हुँदै हजुर,
उति बेला त झन् त्यो ढाकर बोकेर हिँड्ने, भरिया दाईहरूको लर्को हुने, अनि त्यसमा चाहिँ नि अब लाहुरेहरू आउने जाने, नुन बोक्न जाने आउने जाने, त्यो एउटा ठुलो सुन्तला बेच्न जाने ठुलो एउटा त्यो क्यारामा नै हुन्थ्यो त्यो।
नुन बोक्न चतरासम्म आउने हजुर हजुर,
त्यो चाहिँ मैले 5-7 चोटि मैले चाहिँ नि हिँडेको हो त्यो बाटो। अहिले त्यो हराएर गयो, सक्यो, सबै उहरू पुगेर गाडीको बाटो पुग्यो। अब त्यो चाहिँ एउटा ठुलो एउटा त्यो एउटा संस्कृति जस्तै थियो क्या, त्यो लस्कर थियो त्यति बेला। त्यो म त्यो यहाँ कलेज त्यो बाटो हिँडेको हुनाले त्यो त्यहाँ चाहिँ अब जस्तो पसलहरू हुने खोलाको किनारमा, नदीको किनारमा, अनि कतिपय कथाहरू छ, किस्साहरू छ, भएको घटनाहरू नै। लाहुरे छुट्टीमा आउँथ्यो, त्यहाँ बस्यो, उतै जाँड खान थाल्यो, सबै पैसा त्यहीँ सिध्यायो उसले। अब त्यहाँ केटीसेटीहरू युवतीहरू पनि हुने, माया प्रेम गफ गाफ भयो, घरै नपुग्ने क्या, अब पैसा सिध्यायो त्यहीँ खाएर त्यहीँबाट फर्किने, यस्तो कथाहरू पनि छ है। अनि त्यो ठाउँमा चाहिँ अब त्यो चिजमा चाहिँ अब मलाई चाहिँ नि अरू चिजले होइन, त्यो एउटा अब कल्पना ममा आयो, गीत आयो। अब त्यहाँ चाहिँ नि बस्ने त्यसको अब पार कस्तो भने मैले अब कथा चाहिँ मैले आफै बुने हो त्यो। जो दोकान गएर बसेको छ, आयो बस्यो, प्रेम पिरती भयो, बास बस्यो, गफ गर्यो, अनि तर म पछि तँलाई लिन आउँछु भन्यो तर फर्केर आएन।
लाहुरेले
र उसको इन्तजारमा, उसको पर्खाइमा त्यो केटीले
वर्षौँसम्म चाहिँ
उसले चाहिँ नि भनेको कुरा चाहिँ मैले गीत बनाएको थियो।
हजुर। तपाईँ भोजपुरबाट काठमाडौँ आउनुभयो, एउटा गाउँबाट यति ठुलो सहरमा आउँदा चाहिँ जीवनको कुनै मोडमा असफल भए जस्तो महसुस गर्नुभयो कि भएन, र त्यस बेला चाहिँ वा भनौँ अभावमा बाँच्नु पर्दा चाहिँ फेरि गाउँ नै फर्केर सङ्घर्ष गर्छु भन्ने लाग्यो कि लागेन?
हजुर, म चाहिँ नि बिचमा यो 57 सालमा त म फर्किएँ पनि, झन्डै डिप्रेसनमा पनि गएको थिएँ। अब राम्रो जबसबहरू पनि पाइएन। अनि अब यहाँ चाहिँ नि नहुने रहेछ भनेर गाउँ फर्केर मैले गाउँमा गएर मेरो बाँझो भएको खेत पनि, जङ्गल भएको खेत सबै फाँडेर रोपेँ पनि। तर दुर्घटनावश के भइदियो भने त्यही साल चाहिँ खडेरी लाग्दियो। अनि मलाई चाहिँ गाउँमा पनि बडो चाहिँ नि मलाई दोष दिन थाले सबैले, बुढाहरूले होइन, सबैले, ए त यो कति वर्षपछि आइस अनि यहाँ खेती गर्ने भएछ र यहाँ खड्ता आएको हुनाले खडेरी लाग्यो भन्न थाले, बुढाहरूले पनि जिस्काउन थाले। अनि त्यसपछि पछि फेरि फर्केर आएँ म, एकचोटि त फर्केकै पनि हो। यस्तो जीवनमा त हुन्छ, यो सबैमा एउटा यो अब यो अस्वाभाविक लाग्दैन, म मात्रै त्यस्तो पर्सन छैन, हुन्छन् त्यस्तो। कोही बेला अब असफलताले घेर्छ, आरोह अवरोह त भइहाल्छ। अनि म फर्केर आएँ, फेरि सङ्घर्ष गरेँ मैले, त्यस्तो चाहिँ नै हुन्छ। तर अहिले आएर म जो मेरो जीवनलाई हेर्छु, मेरो पास्ट लाइफलाई, हिजोको जीवनलाई हेर्छु, म एकदमै अनुगृहित हुन्छु म आफ्नै यात्राप्रति। मानिसले सङ्घर्ष गर्नुपर्छ, मानिसले दुःख पाउनै पर्छ, त्यो अनुभव हो। त्यसबाट अनि सिकिन्छ, परिपक्व भइन्छ, अनि तब न अनि सानोतिनो आँधीहुरीले हल्लाउन सक्दैन, मान्छे बलियो हुन्छ। त्यो स्वाभाविक कुरा हो भन्ने लाग्छ
यदि 20 वर्षको श्रवण मुकारुङलाई अहिले सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ?
मलाई लाग्छ। अब मैले 20 वर्षको श्रवण मुकारुङलाई दिँदा भने त अब मैले जीवन एकदम नागा जीवन पनि बाँचेँ नि त, एकदमै ल्याङफ्याङे नागा जीवन पनि बाँचेँ। त्यो चाहिँ कम गर्नु, त्यसो नगर्नु, अलिकति राम्रो चाहिँ नि जस्तो मेरो अलिकति पढाइहरू पनि छुट्यो एउटा समयमा। एउटा टाइम हुन्छ मान्छे त्यो 20 वर्षकै समय होला, मान्छेहरू त्यो ऊहरूबाट के भन्छ आफ्नो बाटोबाट यताउता हुने, राम्रो अभिभावकत्व पाएन, ठिक ढङ्गले बाटो पक्रिन सकेन भने उसले ताकेको ठाउँमा नपुग्ने अवस्था आउँछ। अनि त्यस्तो चिजहरूमा सम्झाउँथ्यो होला।
जीवनको एउटा यस्तो क्षण जुन फेरि तपाईँ बाँच्न चाहनुहुन्छ?
त्यसमा त्यो त कलेज लाइफ हो, कलेज लाइफ हो, त्यो जतिको आनन्दको लाइफ त केही पनि हुँदैन। साथीभाइ हुन्छन्, नयाँ नयाँ साथीभाइहरू है, त्यो नै हो।
तपाईँले आफ्ना कवितामा पनि कहिलेकाहीँ मृत्युबारे लेख्नु भएको छ।
हजुर
एक्कासी मृत्युबारे लेख्न चाहिँ कसरी आउँछ, वा भनौँ तपाईँ गएपछि चाहिँ मानिसहरूले श्रवण मुकारुङलाई कसरी सम्झ्युन् भन्ने चाहनुहुन्छ?
हजुर हजुर। मृत्यु त अब एउटा विषय नै भयो। हामी जीवनको बारे पनि अत्यधिक लेख्छौँ अनि मृत्युको बारे पनि लेख्नुपर्छ। यो दुइटै अनुनासिक सिक्काको दुईटा पाटा भने जस्तो जीवन र मृत्यु यो छ, यो दुइटै हामीले भोग्नुपर्छ। त्यसमाथि एउटा लेखकले अब मलाई पनि लेख्न मन लाग्यो, चिन्तन गर्न मन लाग्यो। त्यसमा एउटा मात्रै थुप्रो कविताहरू छ मेरो, 5-7वटा कविता मैले लेखेँ। तर त्यो लेख्ने ठाउँमा मलाई पुगेको कुनै झन्डै झन्डै त्यो डिप्रेसनमा जाने यस्तै अवस्थाहरू आउँदाखेरि मैले चाहिँ नि लेखेको कविताहरू पनि छ। केही चाहिँ नि अब कोभिड कालमा धेरै मान्छेहरू मरिसकेपछि, भूकम्पमा मान्छेहरूको धेरै मृत्यु देखेपछि पनि लेख्न मन लागेर लेखेका कविताहरू छन्। अनि आफै पनि कोही कोही बेला एकदमै फ्रस्ट्रेसनको पल्लो तहमा पुग्दाखेरि लेखिएको पनि छ र सचेत भएर कहिलेकाहीँ चाहिँ मृत्यु चिन्तन गरिएको केही कविता पनि छन्। 5-7वटै छ कविताहरू। र त्यो मृत्युमाथि लेख्नु भनेको जीवनलाई सुन्दर बनाउनुको लागि नै लेखिएको कुरा हो। मर्नु त आखिर एक दिन छ, त्यसकारण त्यो जीवनलाई हाम्रो बाँचेको जीवनलाई सुन्दर बनाउनुको लागि नै मृत्यु कविताहरू लेखिएको हो। मलाई के लाग्छ भने त्यस्तो कुनै लोभ मोह छैन। मलाई चाहिँ एउटा मात्रै के भने मेरो रचना चाहिँ अब हुन त के अरे पीबी सेली भन्ने रोमान्टिक कवि, भन्दाखेरि उहिलेका कवि, उनले the triumph of life भन्ने कवितामा के भनेका छन् भने मान्छेले आर्जेको हामीले जो हाम्रो नामहरू हुन्छ नि होइन, त्यो गुडविलहरू हुन्छ नि, हामीले कीर्ति भन्छ नि, त्यो पनि एक दिन त्यो विस्मृतिमा जान्छ, एक दिन त्यो पनि बिर्सेर जान्छ भन्छन् क्या।
हजुर।
फर इक्जाम्पल के भन्दाखेरि अब हामीले महाकवि देवकोटालाई सम्झिँदा मुना मदन भनेर सम्झिन्छौँ नि, त्यो मान्छेले एक दिन मुना मदन पनि बिर्सिन्छन्, देवकोटाको त्यो महाकवि नाम पनि बिर्सिन्छ, आदि कवि भनेर भानुभक्तलाई भन्छौँ, त्यो आदि कवि पनि बिर्सिन्छ, भानुभक्तै पनि बिर्सिदिन्छ अरे। कुनै समय त्यस्तो आउँछ, विस्मृतिमा जान्छ मान्छेको कृति पनि, र संसारमा अमर चिज केही पनि छैन भनेर चाहिँ नि उति बेलै लेखेको छन् क्या ती पीबी सेलीले। मलाई पनि त्यही लाग्छ, मैले लेखेका कृतिहरू पनि एक दिन विस्मृतिमा जाला। तर अब यति हो कि एउटा लेखकको चाहिँ नि लोभ हुन्छ कि मेरो धेरै लामो समयसम्म मेरो रचनाहरू चाहिँ रहिरहोस्, त्यस्तो चाहना हुन्छ, त्यो लोभ हुन्छ होइन। सयौँ सयौँ वर्षपछिसम्म पनि मलाई त्यो मेरो कविता, मैले लेखेको गीत, मैले लेखेको कृतिहरू चाहिँ सम्झिउन् भन्ने लोभ हुन्छ, त्यो त्यति हो।
अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै पर्ने?
त्यस्तो त खासै केही छैन, त्यस्तो केही छैन। अब तपाईँले धेरै कुराहरू सोध्नुभयो, सबै नै त्यस्तो कुरा छैन भन्नलाई। अब त्यस्तो भएछ भने फेरि अर्कोमा बोलाउनु होला नि अर्कोचोटि।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद विवेकजी। हस्, मलाई पनि यहाँ छ नि बोलाएर हाम्रो हिमाल प्रेस यो मिडियाले सम्झिनुभयो, तपाईँले सम्झिनु, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस्।